द्वाविशाेंअध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मणी र गोमा ब्राह्मणी त्यहाँबाट आफ्नो घरतर्फ लागेपछि शिवभट्ट र ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे।
अलि ठुलो है।
देख्न छाडेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखमै बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लैजाँदै भए। ती शिवभट्ट ब्राह्मण र सीता ब्राह्मणीले देव शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँगै सोध्दै गए, त्यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खाना पानी गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यति नै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका मातापिताले दिएको
द्रव्य,
द्रव्य, अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा भएका गहना समेत चोरेको देखि गोमा साह्रै
अधैर्य,
अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी,
विस्मात,
विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पिता गएर के भनौला, पितालाई गएर के भनौला, आफ्नो मुख कसरी देखाउला? यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरू भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलेहरू बिदा भई आफ्नो घरतर्फ फर्के। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मणी र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न
असमर्थ,
असमर्थ भए, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी
बाटोमा,
बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी
गर्भिणी,
गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान जाउँ, के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्दछ, जलाशय पनि छ, त्यही जाऊ, हिँड। यसरी शिवशर्मा ब्राह्मणले गोमालाई सम्झाइ बुझाइ हातमा समाएर उठाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केरा हाली सुस्त सुस्त हिँड्दै पर्वतको फेदमा पुगिन्। शिवशर्मा ब्राह्मणले फलफुल टिपेर लगाएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुगे। त्यहाँ खडले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले पनि त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मनमनमै भनिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भए खाइपिई आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी
ब्राह्मण
स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएका छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म केले गर्ने? सुत्केरी भएपछि के खर्च गरौला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौला, के खाइ पिइरहौला? मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकाले एक्लै कसरी पठाउँ? त्यहाँ यजमान छेउ गई जे दिएको मागेर लिई सञ्चय गरौला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनि शिवशर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुग्ने चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। दुई
2 दिनको
दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिवशर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्ने केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ? तिमी को हौ? कहाँदेखि आयो? शिवशर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिवशर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिवशर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरे र श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुने रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई यस्तो ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ने? पार्वतीले भनेका यी वचन सुनेर श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेको पापको
प्रायश्चित
प्रायश्चित नगरी कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उत्तरतिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि
सबै
सबै
राजलक्षण
राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गरिन्। ब्राह्मणहरूले
ज्योतिषशास्त्रको
ज्योतिषशास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू पनि बिदा भई आफ्नो घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्किन्थे। आमाले जे दिए खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति छैन, यसलाई यजमानहरूका कृपाले जसो तसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चूडाकर्म
चुडाकर्म, व्रतबन्धादि,
व्रतबन्धादि कर्म गर्नु पर्यो, केही सहायता गरिदिनुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चूडाकर्म व्रतबन्ध आदि गरिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी
ब्राह्मण की
ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्। तिनीसँग नवराजको विवाह गरिदेऊ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? त्यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बाबु आमासित विवाह गरेको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लगन लेखाइन् र ज्योतिषहरूले लगन ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्दछौँ, किनभने तेरा बुबा भए बुबाको नाम के हो हामीलाई भन। आफ्ना सङ्गीहरूले यस्तो भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्ना आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पनि
पानी
पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमै छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भन्यो, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिता जहाँ कहाँ के काम गर्नुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बुवालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए म कसको आधारमा बसौला? फेरि त गएपछि तेरो स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु नभन्। गोमाका यी अधुरो घपूर्ण
अनुरोधपूर्ण
अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्।
पुत्रस्य परं धर्मो पितृयुद्धार समो नहि पितृयुद्धार न कुरुते स्वयं च सुखमिच्छति सायाति नरकं घोर यावच्चन्द्रार्कमोदिनी।
सक्यो। शास्त्रमा यसो भनेको हुनाले छोरोको ठुलो धर्म भनेको पिता उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएको मेरो पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो? र यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नु पर्दछ। केही दुःख पाई बस्नुभएको भए म साथैमा ल्याउने छु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अह्राउने कुरा अह्राई घरबाट प्रस्थान गरे। त्यसपछि नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देख्यौ कि? यस्ता तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधीखोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गा किनारमा रहेको
ऋषि
ऋषिका आश्रममा पुगे। त्यहाँका वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेको छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेको छौँ। तिमी को हौ, तिमी किन यहाँ किन आयो? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो त, तर उहाँ अहिलेसम्म घर फर्कनु भएन। त्यसैले खोजी गर्न भने म आएको हुँ। तपाईँहरूले देख्नुभएको भए कृपया गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होलान्। त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न गए। त्यही आफ्नो बुबाको हाडहरू देखेर अलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निम्ति भिक्षा माग्न यहाँसम्म आइपुग्नुभयो र मेरा मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगी संस्कार गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाऊ? घर जाऊ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री
स्कन्द महापुराणे
स्कन्द महापुराणे माहेश्वर खण्डे नाथ केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाए श्री शिव शर्मा कर्म अवन
माघ महात्म्य कुमार अगस्त्य संवादे श्री शिव शर्मा परलोक गमन नाम द्वाविशाेंअध्याय।
अध्याय।
ल ल।
बुवा आउनु
ल।
ल।
उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेशन कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो वरुणा सन्तु निर्भया पुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पुत्रणा निधन सदन सन्तु जीवन्तु सरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा जुतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवलाया शुक्रवर्षावृता या वीणा वर्धन मण्डितकराया श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर विधिविधै सदा वन्दिता सामा पातु सरस्वती भवती निःशेष जाडेपः। कायेन वाचा मनसिन्धव्या भूतत्मना वा निश्वेत स्वागतं करोमि एतत् सकल परस्मै नारायणेति समर्पित श्रीस्वस्थानी परमेश्वर्यै नमः।
नमः।
ल पल्ट पल्ट।